नेपाल प्रहरीका लागि खरिद गर्न लागि हतियारको खरिद प्रकरणमा कमिसनका लागि नेपाल प्रहरीलाई आवश्यक नै नपर्ने हतियार खरिद गर्न लागि आरोप लागेपछि प्रहरीले यस विषयमा मुख खोलेको छ। नेपाल प्रहरीले लामो समयदेखि संगठनले हात हतियारको अभावको समस्या झेल्दै आएकाले खरिद गर्न लागि बताएको छ। सरकारबाट हात हतियार खरिदका लागि विनियोजित रकमबाट सार्वजनिक खरिद सम्बन्धी प्रचलित कानून अनुसार आवश्यक हात हतियार खरिद गर्ने प्रक्रियामा रहेको प्रहरीले बताएको हो। आर्थिक संकटको बेला प्रहरीले हतियार खरिद गर्न लागेको भन्दै आलोचना भएपछि सोमबार एक विज्ञप्ति जारी गर्दै प्रष्टीकरण दिएको हो। 7 वर्षभन्दा लामो समयदेखि प्रहरीलाई अत्यावश्यक रहेको हात हतियार खरिद नभएकोले प्रहरीले आवश्यक हात हतियारको चरम अभाव झेल्दै आएको विज्ञप्तिमा जनाइएको छ। साथै आगामी संघ तथा प्रदेशसभाको निर्वाचनको लागि पनि हात हतियार अति आवश्यक भएकाले खरिद गर्न लागेको विज्ञप्तिमा उल्लेख छ। समय समयमा जनधनको क्षति हुने, शान्ति र अमन चयन खलबल्याउने प्रकृतिका दंगा फसाद, सार्वजनिक अशान्ति, हिंसात्मक गतिविधिलाई नियन्त्रण गरी आम नागरिकमा सुरक्षाको थप अनुभूति दिलाउन प्रयोग हुँदै आएको कम घातक हात हतियार, छोटो दूरीको पिस्तोल, सर्टगन र ग्यास सेलहरूको आवश्यकता रहेको विज्ञप्ति मार्फत जनाएको छ। विज्ञप्तिमा भनिएको छ, मौजुदा हात हतियारहरू खटिने जनशक्तिलाई अपुग हुने, पुरानो भई काम नगर्ने, बिग्रने र मिति समाप्त हुने हात हतियारलाई क्रमशः विस्थापन गरी प्रयोग मिति समाप्त भएका ग्यास सेलको प्रयोगमा उठ्न सक्ने प्रश्न चिन्ह समेतको आधारमा अत्यावश्यक ग्यास सेल खरिद, व्यक्तिगत सुरक्षामा प्रयोग हुने साना हतियार र भीड नियन्त्रणमा समेत प्रयोगमा आउने कम जोखिमयुक्त हात हतियार खरिद अत्यावश्यक रहेको छ। राज्यको सीमित स्रोत साधनबाट नेपाल प्रहरीको अत्यावश्यक सामग्री खरिदमा विनियोजन भएको बजेटबाट तत्कालको आवश्यकतालाई मध्यनजर गर्दै खरिद प्रक्रिया हुने दावी गरेको छ। यसअघि सोमबारको संसद बैठकमा पूर्व डीआईजी समेत रहेका एमाले सांसद नवराज सिलवालले गठबन्धनका नेताहरूलाई पैसा जम्मा गर्न हतियार खरिद गर्न लागि बताएका थिए। सिलवालले प्रहरीलाई अहिले हतियार होइन ब्यारेक र प्रविधि चाहिएको भन्दै गठबन्धनलाई पैसा जम्मा गर्न र बिचौलियाको कमिसनका लागि डलर अभाव भएका बेला हतियारका नाममा भ्रष्टाचार गर्न लागि आरोप लगाएका थिए। उनले हतियार खरिदका लागि 300% सम्म मूल्य बढाएर कमिसन खान खोजिएको दावी गरेका छन्। सिलवालले बिचौलियाले खडा गरेको फाइलमा सही गर्न लगाएर प्रहरी अधिकारीहरूलाई फसाउने र विगतको सुडान घोटाला जस्तै कमिसनखोर र नेताहरू जोगिने र निरीह कर्मचारी फस्ने अवस्था आउन सक्ने उनले बताए। उनले हतियार खरिदबारे उच्च प्रहरी अधिकारीलाई जानकारी नदिई बिचौलिया र गठबन्धनका नेता तथा मन्त्रीहरूले भित्रभित्रै सेटिङ गरेको आरोप समेत लगाएका थिए।